पल शाह, पल शाह, पल शाह, सुपरस्टार नायक पल शाहको यति बेला चारैतिर चर्चा चलिरहेको छ। विशेष गरी उनको दसैँमा आउने भनिएको एकदमै हाइप भएको चलचित्र महाराज धीराज, जसको पोस्टर पनि सार्वजनिक भइसकेको थियो, जसमा धुरन्धर धुरन्धर पुराना स्टारहरू पनि सामेल भइसकेका थिए। अब फिल्मले आगो बाल्छ होला भन्ने चर्चा चलिरहेको बेलामा पल शाहलाई त्यो फिल्मबाट निकालियो, धक्के मार्के बाहिर निकालिदिया रे भन्ने टाइपको चाहिँ चर्चा चलिरहेको छ मार्केटमा। के हो खासमा सत्य कुरो? के पल शाहलाई निकालिएको घोक्र्याएर अथवा होइन पल शाह आफ्नो स्वेच्छाले चाहिँ निस्केका हुन्? के छ स्थिति? दुधका दुध पानीका पानी। महाराज धीराजको नयाँ अपडेट हामी तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न मैले सोधिहालेँ, ल भन्नुहोस्, निकालिएको चाहिँ कसरी हो? स्वेच्छाको अब निष्कासन हो होइन, स्वेच्छाले निक्लेका हुन् पल शाह अथवा चाहिँ जबरजस्ती निकालिएको के हो खास? ल भन्नुहोस्।
यस्तो छ कि यति बेला मार्केटमा एउटा हल्ला चलेको छ, पल शाह बाहिरिए, तर कसरी बाहिरिए, भनेर यहाँ चाहिँ फ्यानहरू तातिएका छन्। यामा के भयो त पल शाहलाई? योभन्दा अगाडि पनि पल शाह एउटा फिल्मबाट बाहिरिएका थिए, कल्ली फिल्मबाट होइन, कल्ली फिल्मबाट पल शाहलाई निकालिएको थियो। त्यहाँ भएका कलाकारहरूले पल शाहसँग फिल्म खेल्न मानेनन् रे। ए बाबा, कस्ता खालका कलाकार हुन्। र अहिले फेरि त्यस्तै अवस्था आयो होइन, चलचित्र महाराज धीराजबाट पनि पल शाह बाहिरिए। अब यो भएपछि फ्यानको दिमागमा पर्यो नि त, यामा कतै महाराज धीराजबाट पनि पल शाहलाई निकालिएको त होइन भनेर यहाँ फ्यानहरू एकदमै उर्लिएको अवस्था छ। तर धन्ना नमान्नुहोस्, त्यस्तो होइन, पल शाह आफै निस्किएका छन् यो फिल्मबाट।
है
ढुक्क हुनुहोस्, पल शाहसँग यति धेरै फिल्म छन् कि, यति धेरै फिल्म छन् कि होइन, उनलाई भ्याइ नभ्याइ छ। अब त पल शाह आफैले फिल्म बनाउँदैछन्, यानी माया बनाउँदैछन् है। त्यसैले पनि पल शाहलाई भ्याइ नभ्याइ छ। अरू थुप्रै फिल्महरू छन् होइन। अब वास्तविक कुरा के हो त होइन, विशेष गरी हिजोको दिनमा पल शाहले आफ्नो अफिसियल फेसबुक पेजबाट के भनेका छन् आफ्ना फ्यानहरूलाई होइन, जस्ताको तस्तै तपाईँहरूलाई पढेर मैले सुनाउन गइरहेको छु। त्यसपछि तपाईँहरू पनि दुधका दुध पानीका पानी हुनुहुनेछ।
ओके सर, देखाउनुहोस्।
मेरा आदरणीय भगवान रूपी दर्शक, शुभेच्छक साथै सम्पूर्ण मिडियाकर्मी साथीहरूमा म पल शाहको तर्फबाट नमस्कार। ल, हाम्रो तर्फबाट पनि पल शाहलाई नमस्कार छ है। मिति 2081 कार्तिक 14 गते सन् 2024 अक्टोबर 30 मा म पल शाह तथा छत्रेश्वरी म्यानेजमेन्ट बीच भएको सम्झौता, महाराज धीराज निर्माणका लागि भएको सम्झौता हामी दुवै पक्षको आपसी सहमतिमा आजका मितिदेखि औपचारिक रूपमा अन्त्य गरेका छौँ। ल हेर्नुहोस् है, सम्झौता नै आजदेखि अन्त्य गरेका छौँ भनेर उनले भनेका छन् है। फेरि उनले भनेका छन्, मेरा भगवान रूपी दर्शक तथा शुभेच्छकको विश्वास र आशा दुवैलाई मैले अन्तस्करणबाट महसुस गरेको छु। यही आउँदो असारको पहिलो हप्तादेखि 60 देखि 70 दिनको सुटिङ सेड्युल बनाएर छायाङ्कनमा जान लागेको चलचित्र महाराज धीराज र श्रावणको पहिलो साताबाट भूगोल मौसमका कारण छायाङ्कनमा जानै पर्ने बाध्यता रहेको मेरो आफ्नै निर्माण तथा कम्पनी पल शाह फिल्म्सले निर्माण गर्ने चलचित्र यानी मायामा म जिम्मेवार निर्माता र कलाकारका रूपमा भूमिका निभाउनु पर्ने अवस्था भएकाले दुवै चलचित्रको सुटिङ एउटै समयमा जाने भएकोले एउटा फिल्म छोड्नुपर्ने अवस्था आएको छ। अब मेरो पहिलो प्राथमिकता यानी माया हुनेछ। यानी मायालाई उत्कृष्ट चलचित्र र तपाईहरूको शिर उच्च बनाउने गरी काम गर्ने प्रतिज्ञा गर्दछु। चलचित्र महाराज धीराजमा सहकार्यको इच्छा हुँदाहुँदै पनि समय अभावका कारण यो पटक हामी बीचको सहकार्य हुन सकेन। फेरि सहकार्य हुने पक्का छ। अन्तमा छत्रेश्वरी म्यानेजमेन्टका निर्माता विराज विष्ट र निर्देशक परिच्छेद सेनजी तथा चलचित्र महाराज धीराजको सम्पूर्ण टिमलाई चाहिँ अब चलचित्र छायाङ्कनका लागि अगाडि बढाउनुहोस् भनेर हार्दिक अनुरोध गर्दछु भनेर भनेका छन्। यो एकदमै खुसीको कुरा हो। पल शाह फिल्मबाट आफै निस्केका हुन्। अब ढुक्क हुनुहोस् है,
भनेपछि पल शाह यति बेला मालामाल भएको अवस्था छ।
पल शाह मालामाल भएका छन् यार। हुन त पल शाहका ब्याक टु ब्याक फिल्महरू फ्लप खाइरहेका छन्, पल शाह मालामाल भएका छन्। किन भन्दा पल शाहको अभिनय जबरजस्त छ कि, चाहे रावण होस्, चाहे पुजार सार्की होस्, चाहे मायावी होस्, उनको अभिनय चाहिँ जबरजस्त छ कि। अभिनयकै कारणले गर्दाखेरि पल शाह मालामाल भएका छन् र अब उनले फिल्म पनि बनाउँदैछन् होइन, यानी माया अब फिल्म पनि बनाउनु पर्यो होइन।
भनेपछि एउटै पल शाह कति ठाउँमा भ्याओस्?
ए आमा, त्यसमाथि अब म्युजिक भिडियोको काम त छँदैछ, दिनमै एउटा म्युजिक भिडियो आउँछ होइन नि त, मेला महोत्सव त छँदैछ भनेपछि अनि कता कता भ्याउने। त्यसैले पनि महाराज धीराज उनले छोड्नु पर्यो। अब महाराज धीराज यति धेरै चर्चामा किन थियो भन्दा चलचित्रभित्र पल शाह थिए। अब फेरि पल शाह नै चलचित्रबाट साइड लागिसकेपछि अब महाराज धीराजमा को आउला त? साँच्चै नै पल शाहको ठाउँमा कुन चाहिँ कलाकार आउला भनेर यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ। हुन त चलचित्रभित्र थुप्रै कलाकारहरू छन् है, रमेश उप्रेतीको इन्ट्री भएको छ लामो समयपछि होइन, त्यसै गरी आरएन सिग्देलको पनि इन्ट्री भएको छ। त्यसै गरी चलचित्रभित्र को छन् भन्दा जय किशन बस्नेत, उनी त डेन्जर हुने त होइन, उनले त सामाजिक सञ्जालमा फाड्छन्, उनी पनि यो चलचित्रभित्र छन् होइन।
है है
त्यसै गरी चलचित्रभित्र हिरोइन को छन् भन्दा वर्षा शिवाकोटी, जसले छक्का पन्जा 5बाट धमाका मचाइसकेकी छन्।
ओ
तर एउटा कुरा के हो भन्दा सर, पल शाहको जुन एउटा लुक्स आएको थियो नि पातलो पातलो होइन, अब पल शाह यो चलचित्रभित्र डबल लुक्समा छन् कि जस्तो लागेको थियो होइन। अब पल शाहको ठाउँमा को आउला भनेर यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ र पल शाहको फिल्म यानी मायाको पनि यहाँ एकदमै चासो देखाइरहेका छन् दर्शकहरूले। अब के हुन्छ भविष्यमा, यानी मायाले कतिको धमाका मचाउला र चलचित्र महाराज धीराजले दशैंमा बलिदानसँग कतिको टक्कर लिएला त, यो चाहिँ प्रश्न चिन्ह रहेको छ सर।
सही हो सही हो सही हो। भनेपछि अब यति बेला दसैँमा चाहिँ पल शाहको समीर भट्टसँग भिडन्त हुने चाहिँ भएन।
भएन
अब को आउला त तपाईँलाई जहाँसम्म लाग्छ महाराजतिर?
महाराज धीराजमा अब को आउला ठ्याक्कै त भन्न सकिन्न सर होइन, अब को आउँछ भनेर। तर पनि यो चलचित्रमा मुख्य अभिनयमा चाहिँ पल शाह थिएनन्, तपाईँलाई थाहा छ, हामीलाई थाहा छ होइन। चलचित्रमा मुख्य अभिनयमा चाहिँ को थिए भन्दा रमेश उप्रेती, रमेश उप्रेतीको मुख्य अभिनय हो होइन। तर पोस्टर चाहिँ सबैभन्दा पहिला पल शाहको सार्वजनिक गरिएको थियो, किन भन्दा पल शाह भनेका जल्दा बल्दा हिरा हुन्, त्यसैले पनि उनको पोस्टर सार्वजनिक गरिएको थियो। बाँकी कामहरू अब हुँदै थियो, त्यस्तो छ होइन। अब हेरौँ पल शाहको ठाउँमा को आउँछ। तर के हो भन्दा यो फिल्मको त्यति धेरै हाइप हुनुको मुख्य कारण नै पल शाहले गर्दाखेरि हो। फेरि जस्तो तपाईँले नरसिंह अवतार हेर्नुहोस् न, नरसिंह अवतारमा चाहिँ मुख्य रोलमा को थियो? राज कटुवाल होइन। तर त्यो फिल्मले 2.5 करोड कमाए कसले गर्दा? महानायक राजेश हमालले हो, राजेश दाईले गर्दा त हो नि, राजेश दाई त मुख्य भूमिकामा थिएन नि त हो।
राज दाइले गर्दा।
साइड रोलले पनि कहिलेकाहीँ मुख्य रोललाई नै खाइदिन्छ कि। त्यस्तै जस्तो पल शाहकै कारणले गर्दाखेरि महाराज धीराज नाम चम्किएको थियो। महाराज धीराज फिल्म हलमा लाग्दैछ भनेर सबैले दसैँको प्रतीक्षा गरेर बसेका थिए। कतिले त दसैँमा टीका लगाएर यति पैसा म पल शाहको फिल्म हेर्छु भनेर छुट्याइसकेका थिए अहिलेदेखि नै होइन। भनेपछि यस्तो अवस्था थियो। अब पल शाह नै दसैँमा नआउने भइसकेपछि अब के होला त होइन। मानव 10वटा फिल्म प्रतिस्पर्धामा थिए भने अब 9वटा हुने भए, 8वटा थिए भने 7वटा हुने भए, 5वटा थिए भने 4वटा हुने भए, जस प्रतिस्पर्धा चाहिँ अलिकति कम हुने भयो है। तर पल शाह भएको भए सायद अरूहरूलाई पनि गाह्रो हुन्थ्यो होला, किन भन्दा पल शाह भनेका डेन्जरै हुन् कि डेन्जरै हुन्, उनले आगो बाल्छन्।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त पल शाह चाहिँ फिल्म महाराज धीराजबाट निस्किँदाखेरि होइन, तपाईँहरूलाई दुःख लाग्यो कि लागेन? पल शाहको कतिको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र उनले आफैले बनाउन लागेको चलचित्र यानी मायाको कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.